आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा यहाँलाई स्वागत छ। म राजेश श्रेष्ठ। आजको एपिसोडमा हामी नेपालको राष्ट्रिय खेल भलिबलसँग सम्बन्धित रहेर संवाद गर्नेछौँ र हामीसँग हुनुहुन्छ पूर्व खेलाडी, नेपाली भलिबल प्रशासनको महत्त्वपूर्ण अनुहार, नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you.
सुरुमा तपाईँलाई मैले थोरै व्यक्तिगत प्रश्नबाटै सुरुवात गर्छु र यो तपाईँको व्यक्तिगत पृष्ठभूमि अनि भलिबलसँगको यात्रा चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो?
Thank you very much AP1 टेलिभिजनलाई नेपालको राष्ट्रिय खेल भलिबलको बारेमा जिज्ञासा राखेर मलाई यहाँ निमन्त्रणा गर्नुभयो, भलिबलको कुराहरू केही राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु। र यो मेरो भलिबल जीवन चाहिँ म चाहिँ पूर्व 4 नम्बर भोजपुर भन्थेँ पहिला, भोजपुरको दामा भन्ने गाउँमा सिद्धेश्वर माध्यमिक विद्यालय, त्यहाँ चाहिँ 2005 सालमा स्थापित स्कुलको विद्यार्थी, त्यहाँको वीरेन्द्र सिल भन्ने सिल हुन्थ्यो, त्यो खेल्दाखेरि म स्कुलको पनि क्याप्टेन। र 2037 सालतिर चाहिँ यो क्षेत्रीय अन्तर विद्यालय क्षेत्रीय प्रतियोगिता हुन्थ्यो 16 जिल्ला, त्यसको पनि मैले भोजपुर जिल्लाको क्याप्टेन, भलिबलको क्याप्टेन भएर धनहारमा हाम्रो गेम भएको थियो।
सानैदेखि तपाईँ चाहिँ भलिबलमै बढी आकर्षित हुनुहुन्थ्यो, भलिबलै खेलिनुहुन्थ्यो?
अब गाउँतिर खेले पनि भलिबल, एथलेटिक्स। तपाईँलाई भन्छु म स्कुलमा हाम्रो वार्षिकोत्सवहरू हुन्थ्यो नि, त्यसमा एथलेटिक्स, हाजिरी जवाब, साहित्य गोष्ठी लगायत सबै 8 देखि 9वटा म फर्स्ट सेकेन्ड प्राइज जित्थेँ विद्यार्थी हुँदाखेरि पनि। र भलिबलको कुरा भने मैले भलिबल जोडेको। र सुनसरी जिल्लाको धरानमा गेम भएको थियो 37 सालतिर, त्यसमा जिल्लाको क्याप्टेनसिप गरेर 16 जिल्लाको टुर्नामेन्टमा हामी चाहिँ दोस्रा भयौँ। सेकेन्ड सिल भोजपुर पठाएर म त्यहाँबाट काठमाडौँ पढ्न आएँ इन्जिनियरिङ पुल्चोक क्याम्पसमा। र त्यहाँ पनि मलाई राम्रो भलिबल खेलाडी हो, यो टिम हाम्रो टिम राम्रो बन्छ भनेरै मलाई चाहिँ राम्रो खेलाडीको रूपमा इन्ट्रान्स दिएको हो। त्यतिखेर पुल्चोक क्याम्पसमा इन्ट्री पाउनु पनि गाह्रो कुरा थियो। र त्यहाँ 2 वर्ष हामीले त्यो सर्टिफिकेट लेभलको इन्जिनियरिङ कोर्स पढ्दाखेरि पनि त्यहाँ चाहिँ राम्रो प्लेयरहरूलाई volleyball, football, basketball, table tennis, badminton खेल्ने राम्रो खेलाडीलाई 2000 रुपियाँ स्टाइपेन्ड दिन्थ्यो। त्यो 2002 वर्ष बस्दाखेरि मैले भलिबलको बेस्ट प्लेयर भएर त्यहाँको क्याप्टेन, क्याम्पसको क्याप्टेन भएर र युनिभर्सियाड गेमको लागि टोकियोको जापानको कोबेमा हुनेवाला थियो। अनि त्यहाँ अतिरिक्त क्रियाकलापका डाइरेक्टर हुनुहुन्छ, मैले उहाँलाई सम्झना गर्न चाहन्छु, आदरणीय गीता भक्त जोशी सर, उहाँ चाहिँ अतिरिक्त क्रियाकलापको डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले भन्नु, ल भाइ हो राम्रो खेल केटा हो, अब युनिभर्सियाड कोबेमा हाम्रो टिमले पार्टिसिपेट गर्छ, त्यहाँ सेलेक्सनबाट जानुपर्छ भन्ने भन्नुभएको थियो। हामीले मिहिनेत गरेर खेल्यौँ र यो नेपालभरिका क्याम्पसहरूको गर्दा 6वटा क्याम्पसहरूको गेम भएको थियो, सेलेक्टेड गेमहरू गोर्खामा भएको थियो। त्यसमा पनि हामी पाटन क्याम्पससँग पराजित भएर हामी सेकेन्डै भयौँ। तर विडम्बना पछि कोबेमा जाने गेम चाहिँ हाम्रो फाइनेन्सियल कारणले जान पाएन भनेर त्यो गेम चाहिँ मैले त्यति नै भलिबल कलेजमा सिद्ध्याएँ।
भलिबलमा आउँदै गर्दा तपाईँलाई चाहिँ एउटा प्रेरणा कसैबाट पाउनुभयो अथवा केही तपाईँको त्यस्तो जीवनमा भलिबलप्रति नै प्रेरित हुनुपर्ने चाहिँ तपाईँलाई त्यस्तो विशेष केही कारण थियो कि अथवा कसरी आउनुभयो तपाईँ?
यो पहाडको परिवेशमा हामीले पालोमा फुटबल खेल्ने यो भन्ने त त्यो ठुलो ग्राउन्डै हुँदैन थियो होइन, क्रिकेट भन्ने त टाढोको कुरा हो। तर सानो ठाउँमा खेल्ने भलिबल खेतको आलीमा पनि खेल्न सकिने, सानो धेरै खर्च पनि नहुने भएर भलिबलै खेलियो। भलिबलमै सबैले ओ कस्तो राम्रो खेलाडी भन्ने प्रशंसा पनि गर्ने, त्यसैले नै भलिबलप्रति आकर्षित भइयो।
अहिले पछिल्लो टाइम तपाईँ भलिबलको प्रशासन क्षेत्रमा हुनुहुन्छ, यसमा चाहिँ तपाईँ पछि कसरी एउटा एक खेलाडीबाट फेरि प्रशासनतर्फ आउँदै गर्दाखेरि चाहिँ कसरी आउनुभयो तपाईँ फेरि?
हाम्रो आदरणीय गङ्गाबहादुर थापा मगर, उहाँ चाहिँ भलिबल सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। म चाहिँ खेल यसलाई व्यावसायिक रूपले खेल अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा म थिएन, किनभने पुल्चोक क्याम्पसको विद्यार्थी, म जहाँ पनि जागिर पाउँथेँ होइन। मलाई विद्युत प्राधिकरणका साथीहरूले हाम्रो टिमबाट खेल्नु पऱ्यो भनेर अनुरोध पनि गर्नुभएको थियो। तर म यसलाई खेललाई व्यावसायिक बनाउन मिलेन, म आफ्नै काम गर्छु भनेर भलिबल चाहिँ व्यावसायिक हिसाबले चाहिँ खेलिएन। तर अब आफूले खेलको माया गरेको, म पेसाले म पर्यटन व्यवसायी, म चाहिँ 3-4वटा एयरलाइन्सको मार्केटिङ हेरेर यो Korean Airlines, Emirates, American Airlines cargo, Air Canada त्यसको नेपालको मार्केटिङमा मैले चाहिँ काम गरेर म व्यावसायिक हिसाबले इन्जिनियरिङ पढेको विद्यार्थी भए पनि नेपालको टुरिज्म प्रमोसनमा नै अलि स्थायित्व पनि होला, देशको सेवा गर्ने मौका पनि पाइएला भन्ने हिसाबले पर्यटन व्यवसायमा थिएँ।
सँगसँगै खेल क्षेत्रलाई पनि तपाईँले चाहिँ नेतृत्व नै गरिराख्नु भएको छ।
अब थिएँ। अनि गङ्गा थापा मगरले भन्नुभयो, हाम्रो एकजना अर्को केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ अमेरिका जानुभयो, एकजना रोशन प्रताप राणा। अनि गङ्गा दाले भन्नुभयो एउटा रोशन अमेरिका गयो, अब तिमीले चाहिँ सङ्घमा बसेर काम गर्नु पर्यो यार भनेर मलाई नोमिनेट गर्नुभयो।
त्यहाँबाट तपाईँको नेतृत्वप्रतिको सुरु भयो।
भलिबल सङ्घमा म इन्ट्री भयो। हजुर,
यो खेल क्षेत्रबाट चाहिँ तपाईँ नेतृत्व तहसम्म पुग्दा सबैभन्दा ठुलो सङ्घर्ष तपाईँले त्यो कतै केहीमा आएको थियो, कतै रह्यो?
त्यस्तो ठुलो सङ्घर्ष त गर्नु परेको मलाई याद छैन, तर मलाई भित्री रूपले भन्दाखेरि तपाईँले एउटा अहिले खुलस्त गरिदिन्छु, नेपालको राष्ट्रिय खेल भलिबल बनाउनु पर्छ भनेर सङ्घले एउटा प्रस्ताव पारित गरेको हाम्रो पोखरामा 2068 सालमा हाम्रो चाहिँ एजिएम हुँदाखेरि मैले नै एउटा म प्रस्तावक हो। जबसम्म सरकारले र प्राइभेट यो कर्पोरेट हाउसेसहरूले ओन गर्दैन तबसम्म भलिबलको विकास हुँदैन भन्ने हिसाबले राष्ट्रिय खेल घोषणा गर्ने प्रस्ताव गरौँ, त्यसपछि यसको चरणबद्ध रूपमा अगाडि जान सकिन्छ भन्ने प्रस्तावक म आफूलाई गर्व पनि गर्छु। नभन्दै 2074 साल जेठ 8 गतेको क्याबिनेटले राष्ट्रिय खेल घोषणा चाहिँ गर्यो। म चाहिँ त्यतिखेर मैले एउटा आर्टिकल पनि लेखेको छु, म कति हर्षोल्लासित भएँ। र मलाई के लाग्छ भने सबभन्दा ठुलो भनेको राष्ट्र हो। राष्ट्रलाई एज अ नेपाली सिटिजनको हिसाबले के हिसाबले चाहिँ राष्ट्रको सेवा गर्न सकिन्छ, राष्ट्रको इज्जत प्रतिष्ठा बढाउन सकिन्छ, त्यसमा लाग्ने मान्छे यो भलिबलको क्षेत्रबाट खेलको माध्यमद्वारा राष्ट्रिय झन्डा विदेशमा पनि फहराउँदाखेरि आफूलाई पनि आत्मसन्तुष्टि मिल्ने भन्ने हिसाबले भलिबलप्रति आकर्षित भएँ। र अहिले चाहिँ लास्ट 2079 यो भदौ 23 गते हाम्रो चाहिँ 9औं साधारण सभाबाट अधिवेशनबाट त्यहाँ चाहिँ म सबभन्दा पुरानो सङ्घको अहिलेको समितिमा सबभन्दा पुरानो लगभग 20 वर्ष गरेको, तर एज अ सदस्य मैले धेरै ठुलो भाग पनि खोजिनँ, गर्नु पनि सकिनँ। मैले के गर्न सक्छु मेरो क्षेत्रबाट भलिबललाई जोड्ने भन्ने हिसाबले काम मात्रै गरिराखेको हो। तर त्यो बेलामा ओहो एउटा च्यालेन्जिङ काम त गर्नुपर्छ जीवनमा भन्ने लाग्यो होइन। हामी राष्ट्रिय खेल त भयो, जेठ 8 गते राष्ट्रिय खेल घोषणा भयो, जेठ 15 गते बजेट आउँथ्यो, तर बजेटमा एक पैसा पनि सरकारले छुट्याएको छैन
भयो। राष्ट्रिय खेललाई सँगसँगै नेतृत्वबाट तपाईँहरूले त्यसको लागि केही आवाज उठाउनुभयो अथवा कसरी त्यसलाई के छ?
भनेर छैन। होइन, मैले आफैले ड्राफ्ट गरेर चाहिँ प्रधानमन्त्रीहरूको शुभकामना ल्याउँदाखेरि हामीले चिफ गेस्ट बोलाउँदाखेरि भलिबलको के गर्नुपर्छ लेखेर पठाउनुहोस्, हामी चाहिँ गर्छौँ भनेर हाम्रो कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय खेल घोषणा भएको उहाँलाई पनि हामीले एउटा अवधारणा दिएका थियौँ। हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा पनि हामीले अवधारणा दिएका छौँ र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि उहाँहरूलाई एउटा राष्ट्रिय खेलको एउटा पूर्वाधार बनाउनको लागि हाम्रो अवधारणा के हो भने केन्द्रमा लगभग 5000 दर्शक क्षमताको कभर्ड हल र 7वटा प्रदेशमा प्रादेशिक कभर्ड हल बनाउनुपर्छ भनेर हामीले चाहिँ अवधारणा दिएको हो। तर विडम्बना अहिलेसम्म हामीले बजेट विनियोजित भएर फिजिबिलिटी स्टडीको लागि 1-1 करोड चाहिँ 2 साल चाहिँ हामी गरेर पनि जग्गा नै प्राप्त गर्न सकेनौँ। अहिले पनि त्यसैको सिलसिलामा छौँ र यो अलिकति च्यालेन्जिङ काम गर्नुपर्छ। म त अब भोलिन्टियर काम कति गर्ने, म अर्को सामाजिक संस्था छ हाम्रो दावाली मिलन क्लब भन्ने, कृष्ण लक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान भन्ने संस्था छ, मेरो आमा र हजुरआमाको नाममा स्थापित। त्यो चाहिँ राष्ट्र र समाजको लागि केही योगदान गर्नुपर्छ भन्ने विशुद्ध मानवीय सेवाका काम गर्ने संस्थाहरू हुन्। त्यो संस्थाहरूले मार्फत पनि काम व्यस्त गरिरहेको। अनि भोलिन्टियर काम कति गर्ने, मैले एउटा प्रष्ट रूपमा यहाँहरूलाई भन्छु, हाम्रो सम्पूर्ण दर्शक महानुभावहरू मलाई सुन्ने मान्छेहरूलाई म भन्न चाहन्छु, हाम्रो कस्तो किसिमको प्रवृत्ति भयो भने हाम्रो घरको मेरो पिताजी, आदरणीय पिताजीले जुन मार्गदर्शन गर्नुभयो, I never followed with money. एउटा समाजको इज्जत प्रतिष्ठा ठुलो कुरा हो, पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, राष्ट्रलाई योगदान गर्नुपर्छ भन्ने धारणाबाट प्रेरित। र मैले भन्छु एकातिर 5 करोडको अफर, अर्कोतिर बाबाको दर्शन चाहियो भने हामी बाबाको दर्शनतिर जाने खाले लाइन भयो। त्यो पैसा कमाउने काममा हामी कुदिएन, तर राष्ट्रको नाममा केही गर्न पाइयो भने त्यो चाहिँ एकदम सुखद क्षण जस्तो लाग्छ।
अहिले तपाईँ महासचिव हुनुभएको छ भलिबल सङ्घको। यो महासचिवको भूमिकाले चाहिँ तपाईँको जीवनशैलीमा त्यस्ता के परिवर्तन ल्याइरहेको छ अहिले? कसरी हेर्नुहुन्छ आफूले आफूलाई, कसरी देखाउनुहुन्छ?
मैले जति दिनपर्ने त्यति मैले दिन सकेको छैन।
एज अ जेनरल सेक्रेटरीले गर्नुपर्ने काम हाम्रो आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्दजीको सबल नेतृत्व, उहाँ चाहिँ 10 वर्ष 2 कार्यकाल महासचिव भएर अध्यक्ष हुनुभयो। र मैले अघि जोड्दै थिएँ, हाम्रो कार्की ब्याङ्क्वेटमा हाम्रो चाहिँ अधिवेशन थियो। साथीहरू 2 वर्ष 3 वर्षदेखि महासचिव हुने अध्यक्ष हुने भनेर क्याम्पेनिङ गरिराख्नु भएको रहेछ। मैले त्यो कुनै सोच राखेको थिइनँ। अनि जब एउटा च्यालेन्जिङ काम गर्नुपर्छ भन्ने गर्दाखेरि जितेन्द्रजीले भन्नुभयो अनि यसो यसो सँगै मिलेर चाहिँ जानुपर्छ, यसलाई चाहिँ भलिबलको विकासमा रोशनजी भनेपछि ल ठिक छ स्वागत भाषण गरिदिनु पऱ्यो भनेपछि मैले हाम्रो इलेक्सन हुनुभन्दा 3 दिन अगाडि मात्रै ल म पनि महासचिव क्यान्डिडेट भनेर घोषणा गरेको हो। मैले घर परिवारमा पनि सल्लाह गरेँ, अब छोराहरू 2जना विदेशमा छन्, मेरो चाहिँ उनीहरूको पनि एउटा सल्लाह लिनुपर्ने, अनि कति घरमा श्रीमतीले अरूले अनि कति भोलिन्टियर काम गर्ने, अब आफ्नो जिउ पनि हेर्नुपर्छ भनेर भनिरहेको बेलामा भनेर, तर मैले चाहिँ केही न केही त ठोस कामहरू पनि गर्नुपर्छ भन्दाखेरि छोराहरूले पनि अरू साथीभाइले पनि गर्नुपर्छ नि भनेर अनि मैले महासचिवको उसमा गरेँ।
समय अनुकूलता अनुसार नेतृत्वमा आउने।
नभन्दै मैले हाइएस्ट भोट ल्याएर पनि जितेँ। तर मैले जति दिनुपर्ने त्यति दिन सकेको छैन। जुन हाम्रो यो 7वटा पूर्वाधारको कुराहरू छ नि, सातै प्रदेशमा प्रादेशिक कभर्ड हल र केन्द्रमा एउटा चाहिँ 5000 दर्शक क्षमताको कभर्ड हल बनाउने लक्ष्यको सुरुवात गरिन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
यो अहिले पछिल्लो टाइम तपाईँहरू अब यसकै तयारीमा हुनुहुन्छ सम्भवतः। अहिले एनबिए च्याम्पियनसिप चाहिँ यसको यात्रा तपाईँहरूले चाहिँ 9औं संस्करणमा ल्याइराख्नु हुँदैछ, अहिले जारी चल्दैछ, अब केही समयमा सुरु हुँदैछ त्यो पनि। तपाईँहरूले यो च्याम्पियनसिप सुरु गर्ने सोच चाहिँ कसरी र किन आयो?
यो भलिबलको विकास गर्ने सिलसिलामा सुरुदेखि नै हामी चाहिँ जोडिएका छौँ नि त होइन। जबसम्म लिगहरू, गेमको लिगहरू रेगुलरली हुँदैन तबसम्म खेलाडीले मौका पाउँदैन, खेलको स्तर वृद्धि हुँदैन भन्ने हिसाबले लिगलाई चरणबद्ध हिसाबमा लाने हिसाबले हामीले सुरुवात गरेका हो। थोरै पैसा 2 लाख रुपियाँ प्राइज सुरु गरेको होइन, हामीले चाहिँ अहिले चाहिँ यो नौ एनबिए च्याम्पियनसिप, यो चाहिँ महिला तथा पुरुष, यो चाहिँ हाम्रो भलिबल सङ्घले गर्ने सबैभन्दा ठुलो प्रतियोगिता हो। सबै क्षेत्रका खेलाडीहरूले चाहिँ मौका पाउन् भनेर अहिले 9 चरणको हामी भोलि 2:30 बजी उद्घाटन गर्दैछौँ। म चाहिँ तपाईँले फोन गरेपछि म अहिले त्यहाँ भोलिको कभर्ड हलको डेकोरेसन, त्यहाँको हाम्रो भेन्यूको लागि तयारीमै, त्यसको तयारीमै छु।
सम्भवतः त्यसकै तयारीमा अहिले तपाईँ एकदम दौडधुपमा हुनुहुन्छ।
त्यहीँबाट लिएर आएको साथीहरू त्यहाँ 50-60 जना साथीहरू तयारी गरिरहेको छ। कमसेकम राष्ट्रिय खेल भनेपछि यस्तो हुनुपर्छ है, राष्ट्रिय व्यक्तित्वहरू जोडिनुपर्छ, उनले आफ्नो चाहिँ कसरी भलिबलसँग आकर्षित गराउन सकिन्छ भनेर सबैजनाले हामीले खटेर त्यहाँ अलि काम गरिरहेका छौँ। भोलि 2:30 बजी हाम्रो उद्घाटनै छ।
यो चाहिँ तपाईँहरूले पहिलो संस्करणदेखि हाल 9औं संस्करणसम्म आउनु भनेको एकदम लामो अन्तराल आइराख्नु भएको छ। यो 9औं संस्करणसम्म आइपुग्दाखेरि चाहिँ तपाईँहरूको मुख्य उपलब्धिहरू चाहिँ तपाईँले के देख्नुहुन्छ?
खेलको स्तर धेरै उन्नति भएको छ, धेरै अहिले सुदूरपश्चिम प्रदेशदेखि कोशी प्रदेशदेखि सबै प्रदेशका खेलाडीहरू बेस्टभन्दा बेस्ट खेलाडीहरू चाहिँ यहाँ जोडिनु भएको छ। र योसँग मैले तपाईँलाई के भन्छु भने हाम्रो छैटौँ एनबिए कप गर्दाखेरि हामीले सबै प्रादेशिक सरकारलाई अनुरोध गरेर टिम पठाउनुको लागि अनुरोध गऱ्यौँ। मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश सबै प्रदेशले टिमहरू पठाए, तर कोशी प्रदेशको खेलाडीहरू कोशी प्रदेशले टिम पठाउन सक्ने अवस्था भएन। मतलब हाम्रो सङ्घ त्यति एक्टिभ भएन होला, खेलाडीहरू भएन।
त्यसमा मैले सुनेअनुसार यो गण्डकी प्रदेशको पनि तपाईँलाई ठ्याक्कै मैले यहाँ रोकेँ, गण्डकी प्रदेशसँग थोरै विवाद पनि सिर्जना भएको देखिरहेको थिएँ मैले केही समय अगाडि पनि।
होइन, मैले यो कुरा सकिहाल्छु,
नेपाल भलिबल सङ्घ र गण्डकी प्रदेश भलिबल सङ्घ बिच यो खास यसको विषय यो के हो खास?
होइन यो कुनै विषय होइन, मैले मेरो कुरा पहिला टुङ्ग्याउन दिनुहोस्। मैले चाहिँ म एउटा दावाली मिलन क्लब भन्ने संस्था भने नि, एउटा सामाजिक संस्था, कोशी प्रदेशको खेलाडीहरूले खेल्ने मौका नपाउने अवस्था देखेपछि मैले भने ल सबैजना खेलाडीहरू जम्मा गर, त्यो प्रदेशले रिप्रेजेन्ट गरेर दावाली मिलन क्लबको नामबाट हामी इन्ट्री गर्छौँ भनेर हाम्रो क्लबमा छलफल गरेर सोलुखुम्बु, ओखलढुङ्गा, भोजपुर, सङ्खुवासभा लगायतका खेलाडीहरूलाई 15 दिन दमकमा ट्रेनिङमा राखेर यहाँ गेम हामीले गराएर हामी क्वालिफाई पनि भयो। इन्डियाबाट पनि सातौँ चरणमा इन्डियाबाट 2 जना 3 जना खेलाडी ल्याएर पनि हामीले खेल्यो। दावाली मिलन क्लब भन्ने एउटा क्लब पनि थियो। मेरो भनाइको के थियो भने,
सम्भवतः सुन्दैछु नयाँ अहिले यो च्याम्पियनसिपमा चाहिँ
मेरो चाहिँ कुरा के थियो भने पहिला राष्ट्रिय टिममा चाहिँ कोशी प्रदेशमा पूर्वाञ्चल क्षेत्रबाट 6 जना 7 जना खेलाडीहरू राष्ट्रिय टिममा हुन्थे। त्यस्तो खेलाडी उत्पादन गर्ने ठाउँबाट एउटा यो चाहिँ भलिबल लिगमा पनि पार्टिसिपेसन भयो भने हाम्रो लाज मर्ने कुरा हो भन्ने हिसाबले हामीले क्लबले गऱ्यौँ। र तपाईँले अहिले गण्डकी प्रदेश भन्नु, त्यस्तो हाम्रो कुनै विवाद छैन, होइन।
प्रदेशको अहिले तपाईँहरूलाई म भन्न सक्छु, उहाँहरू साथीहरूले आफ्नो साधन स्रोत जुटाउन सक्नु भएन, आउनु भएको छैन।
उहाँहरू अहिले आउनु भएको छ कि छैन? यो आउनु भएन, त्यो विशेषका यसको कारण चाहिँ के छ त? तपाईँलाई केही जानकारी अथवा तपाईँ नेतृत्वमा हुने नेतृत्वको हिसाबले पनि तपाईँहरूले त समेट्नु सक्नु पर्थ्यो। अब यसमा नआउनु त यो दुःखद पक्ष नै हो। गण्डकी प्रदेशमा भलिबल जति उत्पादन थिए तिनले त यहाँ गेममा खेल्न पाएनन्।
तपाईँलाई मैले भन्छु, त्यहाँको कार्यवाहक अध्यक्ष महासचिवलाई तपाईँहरूको टिम चाहिँ इन्ट्रीको लागि के गरिराख्नु भएको छ, मैले सातै प्रदेशका अध्यक्ष महासचिवलाई कम्युनिकेट गरेको छु, हामी आउँछौँ भन्नुभएको छ होइन। तर लास्टमा अहिले भोलिदेखि होइन हाम्रो इन्ट्री पनि क्लोज भइसक्यो।
तर अब टाइसिट नै निस्किसक्यो, गेम त भोलिदेखि सुरु हुँदैछ।
उहाँहरूले एउटा क्षमा प्रार्थी मागेर हामीलाई चिठी पठाउनु भएको छ सङ्घले। हामीले साधन स्रोत होइन,
यो नेतृत्वको गलत हो अथवा खेलाडीले नै आउन मन गरेनन् अथवा क्लबको त्यही केही आन्तरिक केही विषयले गर्दा हो?
कुनै पनि आन्तरिक छैन, उहाँहरूले साधन स्रोत जुटाउन सक्नु भएन। खेलाडीलाई ट्र्याकसुट दिने, जर्सी किनेर पठाउने, ट्रान्सपोर्टेसन एकोमोडेसन गर्नु पऱ्यो नि, त्यो जोडाउन सकेन। त्यस अवस्थालाई हामी आउन सकेन भने क्षमा प्रार्थी गरेर हामीलाई सङ्घलाई चिठी पठाउनु भएको छ।
यसमा नेपाल भलिबल सङ्घले केही सहयोग गर्न सक्थ्यो कि?
दसौँ प्रधानमन्त्री कपमा त हामी ट्रान्सपोर्टेसन एकोमोडेसन सहितको कार्यक्रम गर्दैछौँ त, त्यसमा लिग जित्नु पऱ्यो। तर हाम्रो गण्डकी प्रदेशका साथीहरूसँग हाम्रो केही विमुखता छैन होइन। त्यो अब विभिन्न पर्सनल च्यानल चलाउने, युट्युब चलाउने साथीभाइहरूले विभिन्न फिजाइदिएका मात्रै हुन् होइन, छैन, गलत छ।
सामाजिक सञ्जालमा आए जस्तो त्यस्तो छैन।
तपाईँलाई म त्यो उहाँहरूले लेखेको चिठी पनि भनिदिन्छु। हामी त्यहाँ किनभने भलिबल एउटा पारिवारिक हिसाबले सबैजनाले डेडिकेटेड भोलिन्टियर अर्गनाइजेसन हो नि, यसबाट लिनु पाउनु के छ, यसलाई कसरी आफ्नो योगदान दिन सकिन्छ भनेर दिने हो। गण्डकी प्रदेशका साथीहरूसँग हाम्रो कुनै गुनासो छैन, उहाँहरूले आगामी दिनमा आउँछु भनेर हामीलाई चिठी पठाउनु भएको छ।
यसको सहभागिता अब हामीले के अर्को संस्करणमा देख्न सक्छौँ? यसको लागि केही योजना सुनिश्चित केही गर्नु भएको छ?
होइन। अब अर्को दसौँ प्रधानमन्त्री कपमा अहिले हामी 12वटा बोइज टिम, 8वटा लेडिज टिम इन्ट्री भएको छ। यसमध्येमा 8वटा बोइज टिम र 6वटा टिम चाहिँ महिलाको दसौँ प्रधानमन्त्री कपमा स्वत इन्ट्री पाउनुहुन्छ। त्यो टाइममा चाहिँ हामीले नेपाल सरकारले पनि केही बजेट हामीलाई छुट्याइदिनु भएको छ र हाम्रो सरकार जुटेर अहिलेको यो क्लब लिग, यो हाम्रो 9 लिगमा लगभग 80 लाखको हाम्रो खर्च छ। त्यतिखेर केही भएको हुनाले हामीले एकोमोडेसन ट्रान्सपोर्ट सहित दिन्छौँ र त्यसभन्दा पछाडि अब क्वालिफाइङ राउन्डमा आउनु पऱ्यो नि त, अर्को टिममा त आउन सक्नुहुन्छ। अब दसौँ एनबिए लिगमा फेरि हामी त्यस्तै ओपन आह्वान गर्छौँ। अहिले तपाईँलाई भन्छु, रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टरले पाकिस्तानी खेलाडीसहितलाई इन्ट्री गरेका छन्।
कर्णालीले पनि देखिरहेको छु।
कर्णाली प्रदेशको चुली युवा क्लब भनेर लेडिजहरूको टिम पनि आएछन् होइन। किर्तिपुर ट्रेनिङ सेन्टर भनेर सुदूरपश्चिमका साथीहरूले खोल्नु भएको रहेछ, किर्तिपुर ट्रेनिङ सेन्टर भनेर पनि यहाँ चाहिँ जोइन भएको छ। खिलजी युवा क्लब भन्ने आएको छ।
भलिबलप्रति पछिल्लो समय एकदमै त्यो बढेको देखिराखेको छ अहिले
नयाँ क्लबहरूको उर्वर भूमि चाहिँ उर्वर उहरू चाहिँ आइराखेका छन्। नयाँ नयाँ टिम, नयाँ नयाँ खेल परिवेश अनुसार खेलाडी पनि हुन्छ, प्रतियोगिता पनि नयाँ आउला नि त होइन।
खेलाडी, त्यो त अभियसली पछिल्लो टाइममा बढिराखेको हामीले देखिरहेको छौँ।
हो,
प्रतियोगिताहरू पनि अहिले चाहिँ लिग कपहरू एकदमै पछिल्लो टाइम भलिबलको क्रेज चाहिँ नेपालमा हामीले पूर्वदेखि पश्चिमसम्म नै त्यसको देखिरहेको छौँ। र यसमा पनि मैले विशेष तपाईँलाई जोड्न चाहेको चाहिँ अलिकति यो गण्डकी भलिबलको थोरै प्रश्न पार्नको लागि चाहिँ मैले यो विवाद चाहिँ अलिकति अगाडि पनि सुनेको थिएँ है, त्यो भएकोले गर्दा अलिकति मैले तपाईँले यहीँबाट अलिकति प्रश्न पारिदिनुहुन्छ भनेर चाहिँ थोरै यसलाई मैले जिज्ञासाको रूपमा राखेँ होइन।
ठिक छ, ठिक छ।
यो अब यस्ता सहभागिता नहुनु नै भनेको त तपाईँहरूलाई पनि पक्कै पनि घाटाको कुरो हो खेलमा।
हामीले त सबैलाई समान ओपन हार्टेडली हामीले welcome हामीले सबैलाई भनेका छौँ, कसैलाई विभेद गरेका छैनौँ। तर जुन क्षेत्रबाट उहाँहरू आफ्नो सक्रियता नदेखाएर देखाउन सक्नुहुन्न भने त हामीले गर्न सकेर होइन। उहाँहरूले चाहिँ अब साधन स्रोत कमसेकम भलिबलको विकासको लागि है हजुर हामीलाई सहयोग गरौँ भनेर त सङ्घमा बसेर जानु पऱ्यो नि होइन, आफ्नो क्रेडिबिलिटी देखाउनु पऱ्यो। जस अहिले हामीले नेपाल सरकारले दुई पैसा पनि यो लिगको लागि हामीलाई उपलब्ध गराएको छैन, तर हामीले सबै साथीभाइसँग चिपिङ गरेर हामीले मनले खाएको ल राष्ट्रिय खेलमा जोडिनु पर्यो भनेर गर्दै गर्दै हामीले चाहिँ यो प्रतियोगिता गरेका छौँ नि। त्यस्तै हरेक प्रदेशका साथीहरूले ल तपाईँहरू भनेपछि हामीले घचघच्याउने काम गरेका छौँ। जो जो साथीहरूले सक्नुभयो उहाँहरूले ल्याउनु भएको छ, नसक्ने साथीहरूलाई पनि हाम्रो केही गुनासो छैन, उहाँहरूले प्रयास गर्नुभयो सफल भएन, तर प्रयास नछाड्नुहोस्, अर्कोचोटि त पाइन्छ नि त, सधैँ त मागेर चलाएको हामीले संस्था हो होइन।
यो 9 अब एनबिए मेन्स वुमेन्स दुइटै टिमको च्याम्पियनसिप चाहिँ हुँदैछ। अब यसले चाहिँ नयाँ प्रतिभाहरू चाहिँ देख्ने कतिको अपेक्षा छ तपाईँसँग अनि त्यसको लागि कस्तो छ होला अहिलेसम्मको समग्र क्लब, प्रदेशको स्थानीय तहदेखिको पहल, त्यो खेलाडी ग्रासरुटदेखिको लिएर उत्पादनमा तपाईँले यसमा के अपेक्षा देख्नुहुन्छ अब?
धेरै नयाँ अनुहारहरू को प्रतिभाहरू देख्न पाइन्छ भन्ने मैले विश्वास लिएको छु होइन। अब विदेशी खेलाडीहरू राख्नुको मतलब यहाँको स्तर उन्नति पनि हुनु पर्यो। हामी जहिले पनि नेपाल आर्मी, एपिएफ, नेपाल पुलिस, यहाँ त विभागीय टोली भन्छ, उहाँहरू सधैँ खेलिरहेको टिम हो नि। त्यस्तो टिमलाई पनि चाहिँ पराजित गर्ने टिमहरू आएका छन् होइन। अब हेल्प नेपाल स्पोर्ट्स क्लबले चाहिँ जितेको छ, उहाँले पाकिस्तानी टिमहरू ल्याएको छ। त्यो हेर्दाखेरि के भने खेलको स्तर चाहिँ दुईजना खेलाडी राम्रो भयो भने यहाँको खेलाडीले पनि सिक्न मौका पायो नि त, स्तर पनि उन्नति हुने भयो होइन। र अहिले हामीले हाम्रो स्पेसल कोचहरूलाई पनि हामीले भनेका छौँ, अहिलेको खेलहरूमा जुन राम्रो प्रतिभाहरू छन् भने हामीले नेसनल टिममा राख्न सकिने छ भने त्यो वाच गर्नु भनेका छौँ।
यो प्रतियोगिताले चाहिँ राष्ट्रिय टिम निर्माणमा योगदान दिन्छ यहाँले भन्नुभयो।
यो दिन्छ, अवश्य दिन्छ। राम्रो खेलाडी त आँखामा परिहाल्छ नि होइन, त्यो तर आफ्नो प्रतिभा देखाउने मौका पाउनु पऱ्यो नि खेलाडीहरूले। त्यो वातावरण सिर्जना गरिदिया हो कि हामीले।
म अलिकति तपाईँहरूको अहिलेको यो प्रोग्राम जुन छ कपकै तयारीको विषयमै गएँ होइन। अहिले चाहिँ तपाईँहरूले ब्रोडकास्टिङ अनि मार्केटिङ राइट्सको लागि चाहिँ आरएफए आह्वान गर्नुभएको छ, यसको उद्देश्य के छ तपाईँहरूको यसमा?
होइन, अहिले ब्रोडकास्टिङ राइटको लागि हामीले जुन आह्वान गऱ्यौँ भने राष्ट्रिय खेलमा राष्ट्रिय सङ्घ संस्थाहरू जोड्दै जानुपर्छ, यसले हामीलाई पनि सपोर्ट हुने हिसाबले गर्दाखेरि एमएसएम भिडियो भनेर उहाँहरूले चाहिँ ब्रोडकास्टिङ राइट पाउनु भएको छ। योभन्दा पहिला पनि हामीले चाहिँ काबा वुमेन्स भलिबल टुर्नामेन्टको लागि हामीले त ओपन ग्राउन्डमा गर्ने हाम्रो योजना थियो नि, टुनी खेलमै गर्ने योजना थियो। एफआइबीको प्रेसिडेन्ट यहाँ आउने तयारी हुनुहुन्थ्यो। आउटडोरमै गर्नुपर्छ भने आउटडोर म्याट पनि लगभग 1 करोड पर्ने म्याट हामीले एफआइबीले पठाइदिएको थियो। तर यो जेनजी आन्दोलनको कारणले असुरक्षित हुने भएको हुनाले, विदेशी खेलाडी नआउने भएको हुनाले त्यो गेम हुन सकेन, तर त्यो हामी यहाँ पछि इन्डोरमै गर्दैछौँ अहिले। तर नेपाल चाहिँ एउटा भलिबलको उर्वर भूमि हो कि अन्तर्राष्ट्रिय भलिबल सङ्घले हेर्दाखेरि नेपाल चाहिँ भलिबलको उर्वर भूमि हो। अब यही अनुसारले हामीले चाहिँ यो काबाको उसमा Nepal is a strong team भन्ने चाहिँ गएको छ, राम्रोसँग उसमा गएको छ होइन।
यो अहिले ब्रोडकास्टिङ यसको विषय चाहिँ तपाईँको यो यसले चाहिँ नेपाली भलिबलको पहुँच र व्यावसायिक मूल्य चाहिँ कतिको बढाउनेछ तपाईँको विचार?
व्यावसायिकरण हुनु पऱ्यो। आइटीको जमानामा हेर्नुहोस्, मान्छे हाम्रो त 1500 2000 अट्ने पनि क्यापासिटी छैन हल
जुन हामीले भर्खरै सम्पन्न क्रिकेटको माहौल हेऱ्यौँ,
हो, त्यो व्यावसायिकरणमा गयो
त्यसमा पनि तपाईँको व्यावसायिकरणमा एकदमै राम्रै सफलता हासिल गरेको देखियो हामीले।
हो।
अब यसलाई भलिबललाई पनि हामीले केही अपेक्षा गर्न पाउँछौँ यसमा?
अवश्य हामीले गरेका छौँ। हामीले त्यो जतिसम्म फ्यान फलोवर्सहरूको क्राउड बढेपछि त त्यसको मार्केटिङ पनि बढिहाल्छ नि होइन। र अहिले चाहिँ भनौँ टेक्नोलोजीको दुनियाँमा क्राउडमा त्यहाँ 1500 2000को क्यापासिटी भएको ठाउँमा यहाँ चाहिँ पहिला पहिला गेम हुँदाखेरि लाठीचार्ज भएको छ टिकट नपाएर होइन। तर पनि हामीले त सानो उ गरेका छौँ। यो चाहिँ टिकट सिस्टम भनेको यो चाहिँ आयोजकलाई सपोर्ट हो। अहिले हामीले 300 रुपियाँको टिकट राखेका छौँ, यो गेम सञ्चालन गर्नमा हो होइन।
सङ्घलाई आत्मनिर्भर बनाउन पनि यसले चाहिँ भूमिका खेल्छ।
300 रुपियाँको टिकट बनाएका छौँ। तर कतिपय मान्छेहरूले घरमै बसेर यो चाहिँ आफ्नो मोबाइलमा हेर्न सक्छ, देशमा विदेशमा जहाँ पनि खोला किनारमा होइन, तपाईँको अन्तर्राष्ट्रिय जगतमा अमेरिका, बेलायत, क्यानाडाले पनि भलिबलको यहाँ त हेरिरहेको छ नि त। हाम्रो मार्केट यहाँ क्राउड हलमा आउने मात्रै होइन नि त। हो, त्यसको दृष्टिकोणको लागि चाहिँ अलिकति सहज गरिदिनको लागि यो चाहिँ नयाँ टेक्नोलोजी एमएसएम भिडियोले आफ्नो पहुँच पनि देखाउँछ, हामीलाई पनि सहयोग गर्नुभएको छ। मलाई लाग्छ हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। र मैले चाहिँ अहिले यही मौकामा हाम्रो आम भलिबल दर्शकहरू, भलिबल प्रेमी महानुभावहरूलाई कभर्ड हलमा जति आउन सक्नुहुन्छ उहाँहरूलाई आउन खुला समयको लागि आउन हुन मैले अनुरोध पनि गरेको छु, गर्दछु। र हामीले एउटा अहिले सिजनल टिकटको पनि व्यवस्था गरेका छौँ। हाम्रो 11 देखि 19 गतेसम्मको गेममा जुनसुकै गेममा एक दिनमा 4वटा गेम हुन्छ
जुन अस्ति क्रिकेटमा पनि त्यस्तो सुरु भएको थियो सिजनेबल पास भनेर,
हो, यो पनि हामीले सुरुवात गरेका छौँ। धेरै पैसा छैन, हेर्नु न, ती 3500 रुपियाँ हामीले राखेका छौँ। यो 11 देखि 19 गतेसम्म हप्ता दिनमा 4वटा म्याच हुन्छ, सबै म्याच हेर्न पाउनुहुन्छ।
वुमेन्स र मेन्स दुइटै गरेर।
हजुर, सबै म्याच हेर्न पाउनुहुन्छ। त्यो हामीले टेस्टको रूपमा राखेका छौँ। र हामीले त्यहाँ जसले टिकट सिजनल लिनुहुन्छ, कुनै कर्पोरेट हाउसले लिनुहुन्छ भने यो चाहिँ त्यो हाउसको बक्स हो भन्ने पनि हामीले अवधारणा राखेका छौँ। कुनै सङ्घले म जोडिन चाहन्छु भन्दाखेरि 50वटा टिकट किनिदिनु भयो भने हामीलाई त राम्रै सपोर्ट हो नि त। त्यो 50जनाको उहाँहरूको बक्स नै राखेर होइन। मैले मेलबोर्न क्रिकेट ग्राउन्डमा चाहिँ खेलाडीको नाममा एउटा बक्स हेरेको छु। त्यहाँ भन्छन् त्यहाँ चाहिँ $100,000 रे कुनै टुर्नामेन्ट हुँदाखेरि त्यो बक्समा हेर्ने 20-50 जना मान्छे, तर त्यो खेलाडीको नाममा राखिदिएको बक्स छ। त्यो सबै उनीहरूको आम्दानीको स्रोतमा बनाएर राखेको छ कि हामीले यस्तो सुरुवात गर्नु खोजेको हो।
ओके, म थोरै नेपाली अहिलेको भलिबलको समग्र अवस्था कस्तो छ योतिर थोरै तपाईँलाई जान्छु। अहिले नेपाली भलिबललाई चाहिँ तपाईँले कुन चरणमा देखिराख्नु भएको छ?
एउटा विकासको सिलसिलामा भलिबलको हेर्नुहोस् अहिले स्तर पनि उन्नति भइरहेछ, भलिबलको क्रेज पनि बढिरहेछ होइन। अब कर्पोरेट हाउसेसहरूलाई आकर्षित गर्ने काम हामीले गरिरहेछौँ, सरकारलाई पनि अब गर्ने घचघचाउने काम गरिरहेछौँ। पहिलाको भन्दा भलिबलले अहिले तपाईँहरू आफै नै अनुमान गर्नुहोस्, तपाईँहरू चौथो अङ्गको सहयोग बिना कुनै पनि स्पोर्ट्स अगाडि आउन सक्दैन, कुनै पनि क्षेत्रमा। तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडिको भलिबल कहाँ थियो र अहिले कुन लेभलमा पुगेको छ। तपाईँलाई छोटो म उदाहरण दिन्छु। हामी नेपाल भलिबल सङ्घ भनेर चाहिँ यो काबा भनेको त हामीले नामै सुनेको थिएन नि पहिला, सेन्ट्रल एसियन भलिबल एसोसिएसन, त्यो 14वटा कन्ट्रीको चाहिँ फोरम हो,
जहाँ नेपालले पार्टिसिपेट गर्दै आइरहेको पनि छ।
गर्दै आएको छ। हामीले महिलाहरूमा जितेको पनि छौँ होइन।
छौँ।
त्यहाँको भाइस प्रेसिडेन्ट हाम्रो आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्द हुनुहुन्छ। नेपालमा भलिबलको डेभलपमेन्ट भएको हिसाबले नै उहाँले त्यहाँ त्यो मौका पाउनुभयो। त्यसै गरेर त्यो एजिएममा म पनि गएको छु होइन त्यहाँ। अनि त्यस पछाडि एबिसी जम्मा 64वटा राष्ट्रको अर्को फोरम छ, एसियन भलिबल कन्फेडरेसन भनेर। त्यहाँ चाहिँ बोर्ड अफ एडमिनिस्ट्रेसन को मेम्बरको रूपमा उहाँले चाहिँ सबभन्दा धेरै भोट ल्याएर जित्नु भएको छ जितेन्द्र बहादुर चन्दजीले, उहाँ एबिसी गर्नुहुन्छ। त्यस्तै गत वर्ष नोभेम्बर 15 देखि 17 चाहिँ हाम्रो पोर्चुगलको पोर्तो भन्ने सिटीमा एफआइभिबीको वर्ल्ड कन्फरेन्स भएको थियो। त्यो कन्फरेन्समा अध्यक्ष र महासचिव हामी दुईजना पार्टिसिपेट गऱ्यौँ। त्यहाँ एफआइबिबीको इलेक्सन थियो, त्यहाँको फाबियो एजभेडो उहाँ चाहिँ जित्नुभयो। उहाँले नयाँ निर्विवाद रूपमा उहाँ अध्यक्ष भएपछि नेपालले पनि अब यो कोचिङ सपोर्ट, मार्केटिङको लागि एफआइबीबाट के के सपोर्ट पाएको छ त्यो बारेमा बोल्न उहाँलाई चाहिँ 3 मिनट समय दिएको थियो। उहाँले 8 मिनट आफ्नो कुरा राख्नुभयो। सारा रिप्रेजेन्टरले यस्तो ताली बजाए, नेपाल भन्ने त्यहाँ त्यसरी चिनियो। एफआइबिबीको मास पार्टिसिपेसन एन्ड स्नोबल कमिसनमा नेपालले पार्टिसिपेट गर्छ। यो हामी सबैको गौरवको कुरा हो नि। भनेपछि भलिबलको स्तर कति उन्नति भएको रहेछ अन्तर्राष्ट्रिय जगतमा भन्ने कुरो त्यसले प्रश्न पार्छ क्या
हामी समयको अलिक पाबन्दीमा पनि छौँ। तपाईँ महासचिवको मुख्य भूमिकामा पनि हुनुहुन्छ सङ्घको, होइन? अब सङ्घले चाहिँ खेलाडी, नयाँ युवा खेलाडी उत्पादनमा चाहिँ तपाईँको र सङ्घको रणनीति चाहिँ के छ?
होइन। उत्पादन भन्ने राम्रो खेलाडीहरूलाई चाहिँ हामीले त भनेका छौँ 6 फिटभन्दा अग्लो
र सङ्घलाई पारदर्शी र प्रभावकारी बनाउन पनि तपाईँहरूले भूमिका कसरी खेलिराख्नु भएको छ, यसलाई पनि थोरै राखिदिनु।
होइन, हामीले कोचहरूलाई हामीले भनेका छौँ 6 फिटभन्दा माथि हाइटको एडभान्टेज धेरै छन्। एज क्याटेगोरीमा पनि हामीले चाहिँ सुरुवात गर्दैछौँ होइन। जस्तो अन्डर 19मा त हाम्रो केटीहरूको टिममा त अस्ति सेकेन्ड मेडलै लिएर आयो त श्रीलङ्कामा होइन। उर्वरा ऊहरू छन् होइन। तर 6 फिट प्लसकाहरूलाई चाहिँ हामीले एजुकेसन सहितको प्याकेज गर्ने हाम्रो सोच राखेका छौँ। जो राम्रो खेलाडी छ भने उसलाई कलेजको एडमिसन मिलाइदिने, पढ्ने र खेल्ने स्कलरसिपदेखि हो पढ्ने वातावरण गरिदिनु पऱ्यो, खेल्ने खेलको पनि करियर बढाउनु पऱ्यो, त्यो हिसाबको पनि हाम्रो प्याकेजहरू छन्।
स्कलरसिपदेखि लिएर उहाँलाई चाहिँ आर्थिक सहयोग खेल सँगसँगै।
तर स्थानीय लेभलमा प्रतियोगिता खेलेर मात्रै पनि भएन।
अहिले पछिल्लो टाइम चाहिँ खेलेर मात्रै के हुन्छ र भन्ने खालको त्यो भाष्य पनि सुरुवात हुँदैछ। कति त खेलाडी पलायन पनि त्यतिकै रूपमा देखिरहेको छौँ हामीले, भलिबलमा त्यतिकै, फुटबलमा लगायत समग्र खेल अहिले नेपाली खेलकुद नै बाहिर जाने एउटा ट्रेन्ड चलिरहेको छ। यसमा चाहिँ तपाईँहरूलाई चुनौती त पक्कै छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब एउटा राष्ट्रिय खेलाडी जन्माउन कति मेहनत पर्छ, हाम्रो कति लगानी पर्छ त्यो हामीलाई थाहा छ होइन। तर सबैले आफ्नो पर्सनल वृत्ति विकास हेर्ने हुन् होइन। अब त्यस हिसाबले विदेश पलायन हुने सिलसिला पनि जारी छ। नेपाल पनि एउटा त गरिबी मात्रै हाम्रो समस्या हो नि, गरिबी र बेरोजगारी मात्रै हाम्रो समस्या हो कि अरू कुनै पोलिटिकल कुराहरू समस्या होइन। हाम्रो समस्या भनेको गरिबी र बेरोजगारी हो। त्यसमा खेलेर अहिले चाहिँ खेलाडीहरू, हाम्रो खेलाडीहरू कार चढेर हिँड्छन्, भलिबल खेलाडीहरू तपाईँले हेर्नु भएको छ होइन। विदेशमा गएर मैले धेरै साथीहरूलाई भनेको छु, विदेशमा गएर तपाईँहरूले जति पैसा कमाउनुहुन्छ एउटा नेपालको झन्डा लगाएर, नेपालको जर्सी लगाएर कन्ट्रीलाई रिप्रेजेन्ट गरेर विदेशमा खेल्दाखेरि जुन गरिमा पाउनुहुन्छ, जुन सम्मान पाउनुहुन्छ, त्यो सम्मान त्यो पैसाको अगाडि फिका हुन्छ कि। तर यो मौकाबाट चाहिँ वञ्चित नहुनुहोस् तपाईँहरू
हुन्छ, हामी एकदमै समयको अन्तिममा छौँ र तपाईँलाई चाहिँ मैले अब ठ्याक्कै छोटो नयाँ पुस्ताका खेलाडी र समर्थकलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
भनेर भन्छु। मैले सबजना नेपाली भलिबल प्रेमी दर्शक महानुभावहरूदेखि लिएर हामीलाई सहयोग गर्ने स्पोन्सर्सहरूदेखि लिएर नेपाल सरकारका कमिटीहरूदेखि लिएर सबैलाई मैले अनुरोध गर्दछु, यो राष्ट्रिय खेल भलिबलको विकासको लागि आफ्नो क्षेत्रबाट गर्ने सानोभन्दा सानो सहयोग पनि हाम्रो लागि ठुलो महत्त्वको कुरा हुन्छ। र अहिले चाहिँ यो रिसेन्टली भोलिदेखि जुन हाम्रो 9औं NBA club च्याम्पियनसिप हुन गइरहेको छ, त्यसमा प्रत्यक्ष रूपले कबड हलमा आएर हेरिदिनु भयो भने हामीलाई पहिलो सहयोग भोलिको लागि यो हुन्छ। र आगामी हाम्रो कार्यक्रमहरूमा चाहिँ यहाँहरूको सकारात्मक सहयोग तपाईँहरूको चौथो अङ्गकोदेखि लिएर विदेशमा बस्ने नेपाली सङ्घ संस्थाहरू सबैलाई हामीले आह्वान गरिरहेका छौँ। यहाँ मलाई सुन्न राख्ने साथीहरूलाई मैले चाहिँ सङ्घको तर्फबाट नेपाल भलिबल सङ्घले यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ, ताकि एउटा राष्ट्रको प्रतिष्ठाभन्दा ठुलो कुरो संसारमा केही पनि छैन। जहाँ बसे पनि हामी नेपाली हौँ भनेर हामी एउटा गुड फ्रेन्डसिपका साथ अगाडि बढ्न सकोस्, त्यो काम चाहिँ राष्ट्रिय खेल भलिबलले सबैलाई समेट्छ भन्ने मैले विश्वास लिएको छु। त्यही भएर अहोरात्र बाँकी जीवन भलिबलको नाम भनेर हामी हिँडेको मान्छेहरू हो।
हस्, यो 9 NBA men's women's च्याम्पियनसिप चाहिँ तपाईँको सफल होस्, यसको शुभकामना र समय र संवादको लागि नै यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much Rajesh.
दर्शकवृन्द, आजको एपी टक टाइमको समय सकिएको छ। अर्को एपिसोडमा नयाँ विषय र नयाँ व्यक्तित्वसँग पुनः भेट्ने आशा राख्दै म राजेश श्रेष्ठ बिदा माग्छु। नमस्कार।